रे त्यो यो पछाडि न पनि काटेर फ्याले, पैसा पनि दिएछ उहाँलाई, अनि जग्गा पनि फिर्ता गर्नु भएको छैन उहाँलाई, अनि मारेर पनि फ्यालिदिए। दिनैमा 11 11:30 बजे दिनैमा हत्या गरिदिएछ। गरिबको जिउमा खुन छैन, खुन छ कि छैन? हामी गरिबलाई न्याय पाउँछ कि पाउँदैन? कहाँ जानु, कहाँ बस्नु? अहिलेसम्म कोही पनि न्याय दिएको छैन, कोही न्याय दिएको छैन। दुईटा छोरीलाई कसरी म पाल्नु भन्नु न, कसरी म पाल्नु? पैसावालालाई केही पनि गर्न हुँदैन। हाम्रो नेपाल सरकार मान्छे मारेर पनि बाहिर त्यो घुमिरहेछ, उहाँको जेल भएको छैन सर। यो श्रीमानलाई म कहाँ बोकेर जानु, अब कहाँ जानु? नेपाल सरकार भनिरहेछ कि बेटीलाई नमार्नु है, बेटी बचाउनु, हाम्रो त्यो जनसङ्ख्या बढ्छ, तर हाम्रो श्रीमानलाई मारिदियो यो शिवजी यादवले, आँखा निकालिदियो, यो आँखा निकालेर जिन्दैमा फ्यालिदियो। के गर्नु, हाम्रो श्रीमानको लागि न्याय छैन। दुईटा छोरीको लिएर म कहाँ जानु, छोरा पनि छैन। 31 वर्ष जीवन उजाडिदियो हामीलाई, 31 वर्ष जीवन कहाँ जानु? बाटो अन्धारो पारिदिएछ, कहाँ जानु म? मलाई लिएर जानु, म कहाँ लिएर जानु? हाम्रो यो श्रीमान योगेन्द्र ठाकुर हाम्रो श्रीमान हुनुहुन्छ। यो हेर्नु दाजुहरू, मेरो श्रीमानले कसरी मारेको थियो त्यति बेला। मैले नुहाएको थियो, हामी आफ्नो बारीमा कलमा नहाएको थियो त्यति बेला। त्यो हाम्रो साउले हामीको छिमेकीको घरमा सबैजना मान्छे लगाएको राखेको थियो। अनि त्यस घरमा दारू बियर त्यो पार्टी मनाएको रहन्थ्यो। अनि हामीलाई थाहा भएन। हामी त्यही दिन सोमबारको दिन व्रत राखेको थियो। अनि व्रतको दिन हामी त्यो शिवजीको पूजा गर्ने थियो। अनि त्यही दिन मेरो श्रीमान, मैले नहाउँदै थियो, मेरो श्रीमानले त्यो नागेश्वर मुखिया थियो, अनि उहाँले भिडियो बनाइरहेको थियो। अनि मैले भनेको किन मेरो भिडियो बनाएको छ तिमी? त्यसले मलाई गाली गरेको थियो अनि भिडियो बनाएको रहेको थियो। मेरो श्रीमान त्यतिखेर त्यहाँ पुग्यो। अनि मेरो श्रीमानले भन्नुभएको थियो किन भिडियो बना, मोबाइल फ्याल, त्यो भिडियो डिलिट गर। अनि यसरी मेरो श्रीमान त्यहाँ पुर्यो। हाम्रो घरको अगाडि धान खेत थियो, त्यो धान खेतनिर मेरो श्रीमान त्यो केटालाई खाट्नै कुदेर गएको थियो त्यतिखेर रिसले। अनि त्यहाँ पुर्दाखेरि तिनीहरू के गर्नुभएको थियो, सबैजना मिलेर मेरो श्रीमानलाई त्यहाँ घेरिदिएको थियो। चारौपल्टदेखि घेरेको थियो। कुनै मान्छेको हातमा त्यो कचिया थियो, खुकुरी थियो, पेचकस थियो, लट्ठी पनि थियो, अनेक कुरोको सामानहरू थियो। अनि त्यहाँ हामी पनि पुग्दा थियो, साडी लगाउँदै लगाउँदै त्यहाँ पुर्यो। मेरो श्रीमानलाई चट्टै पलु चारौतर्फबाट मारेको थियो। म त्यहाँ पुग्दाखेरि मलाई पनि मार्यो, मारेर फ्यालिदिनु। शिवजी यादवले के भन्नुभएको थियो कि त्यतिखेर त्यहीँ थियो, मार मार जे हुन्छ म गर्छु, अनि मारेर फ्याल्दिँदा पनि के हुँदैन, म छँदैछु नि, म बेहोरा गर्छु, त्यो भनिरहेको थियो। त्यो मेरो शिवजी यादव हाम्रो त्यो साउ छ। अनि त्यो साउसँग मेरो श्रीमान 3.5 लाख रुपियाँ लिनुभएको छ। अनि उहाँको मेरो श्रीमानले पटक पटक एकचोटि 6 लाख रुपियाँ दिनुभएको छ, एकचोटि 3 लाख रुपियाँ दिनुभएको छ मेरो श्रीमानबाट। अनि पटक पटक उहाँले धाक धम्की दिइरहेछ। हाम्रो मोबाइलमा रेकर्ड पनि छ, सबै कुरो छ। अनि उहाँले फेरि के गर्नुभएको छ कि त गाली गरेको थियो मेरो श्रीमानलाई, मेरो शिवजी यादव साउले। मेरो श्रीमान फेरि केही पनि बोलेन। मेरो श्रीमानलाई यो जेलमा जाँदाखेरि मेरो श्रीमानलाई धेरै डर लागेको थियो, जेल गर्छ, पैसा जे पनि गरेर म त पैसा लिएको छु, उहाँलाई पैसा दिन्छु। पैसा पटक पटक गरेर 9 लाख पनि पैसा दिनुभएको छ। फेरि त्यो भएर के गर्नुभएको छ, हाम्रो त बस्न ठाउँ थियो अलानी जग्गा हाम्रो गाउँमा, त्यो जग्गा पनि मेरो साउले बेचेर लिइसकेछ। 5 कट्ठा जग्गा थियो, त्यो पनि लिनुभएको छ उहाँले।
अनि फेरि त्यो तमासु कागज बनाएको छ नि, त्यो तमासु कागज पनि राखेको छ उहाँले। म माग्दाखेरि त्यो कागज पनि दिइरहेको छैन। अनि के गर्नु भनिरहेछ, 5 वर्षदेखि तिमीसँग लफडा भएको छ, 5 वर्षदेखि तँलाई मलाई केही हुँदैन, तिमीसँग केही हुँदैन, तिमी केही गर्न सक्दैन भनिरहेछ हामीलाई। अनि क्लियर पनि भएको छ 5 वर्षदेखि भनिरहेछ, पहिला 5 वर्ष पहिला क्लियर भएको छ। अनि मैले भनेको छ उहाँलाई, सर क्लियर भएको छ भने मेरो त तमासु तपाईँमाथि छ, तमासी दिनु। अनि उहाँले फेरि तमासी पनि दिनु मान्दैन शिवजी यादवले। अनि त्यो भएर मिटर ब्याजीमा हामी त्यो निवेदन हाल्नु भएको छ। अनि उहाँले हालेपछि त्यहाँ फेरि जाहेरी पनि दर्ता भयो। अनि उहाँ त्यसैमा कुनैमा आउनु सक्दैन, न गाउँमा बस्छ न त्यो अदालतमा बस्छ, कहीँ आउँदैन हाम्रो साउ। अनि त्यहाँ 3 नम्बर वडामा पुग्यो जाहेरी दर्ता हुँदाखेरि। अनि त्यो उहाँको वडा अध्यक्षसँग कुरा भयो। उहाँको वडा अध्यक्ष कहिले 1 महिनाको टाइम लिएको थियो, कहिले त्यो 15 दिन, कहिले 5 दिन, यसरी टाइम लिँदै लिँदै गएको थियो। अनि त्यस्तै भएर उहाँको वडा अध्यक्ष हामीलाई त्यो प्रमाण दिएन। अनि त्यो चालले त्यो 10 दिनको टाइम लिएको थियो उहाँको वडा अध्यक्षले। अनि त्यो बिचैमा हामीलाई श्रीमान श्रीमतीलाई मारेर फ्यालिदियो। अनि त्यो मैले बाँच्यो, मेरो श्रीमान त्यतिखेर डेथ भइसक्यो, हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदा मरिसक्यो। हामी त्यो टाउकोमा 55-56 वटा टका पनि लागेको छ, सबै कपाल काटेर अनि फ्यालिदियो। मेरो त दुईवटा छोरी छ यत्रो यत्रो, एउटा 10 वर्ष 9 वर्षको छोरी छ। हामी के कहाँ जानु, अहिले भाडामा बसेको छु म। धेरै पिर दिनुभएको छ, के गर्नु। अब त्यही दिन उच्च अदालतमा हाम्रो शिवजी साउले अनि त्यो रामपुकार मुखियाले दुइटैजनाले रिट हालेको थिए, 17 नम्बर गर्नुभएको थियो। अनि 17 नम्बरमा त्यहाँ न्यायाधीशले पैसा लिएर उहाँको अनि उहाँको त्यो साधारण तारिकमा छोडिदिनु भएको छ। अहिले त्यो अपराधीले घुमिरहेछ, हामी त्यो न्याय लागि तर्पिरहेछु, न्याय मिलेको छैन अहिलेसम्म। हाम्रो श्रीमानलाई जिन्दैमा आँखा निकालिदिएछ, जिन्दैमा आँखा निकाल्यो, घाँटी रेत्यो, यो पछाडि न पनि काटेर फ्याल्यो, कहाँ कहाँ घाँचेको थियो मेरो श्रीमान। अनि मेरो श्रीमान त्यतिखेर भनेको थियो, म मर्छु, अब म बाँच्दैन, म कहाँ जानु, मलाई लिएर जानु, म कहाँ लिएर जानु। श्रीमानलाई त्यो जलाइदियो, माटो मिलाइदियो सर। मेरो श्रीमानको त्यो तस्बिर बाँचेको छ, तस्बिर लिएर म अहिले घुमिरहेको छु। अहिलेसम्म हामीलाई केही न्याय पाएको छैन, हामी न्यायको लागि तर्सिरहेको छु। हाम्रो यो नेपाल सरकार भनिरहेछ कि बेटीलाई नमार्नु है, बेटी बचाउनु, हाम्रो त्यो जनसङ्ख्या बढ्छ, तर हाम्रो श्रीमानलाई मारिदियो यो शिवजी यादवले मान्छे बिराएर। अनि त्यो पैसावालालाई केही पनि गर्न हुँदैन। हाम्रो नेपाल सरकार मान्छे मारेर पनि बाहिर त्यो घुमिरहेछ, उहाँको जेल भएको छैन सर। के गर्नु, म कहाँ जानु, यो तस्बिर लिएर म कहाँ जानु? जिन्दगीभर त भगाइदियो, जिन्दगीभर निकालिदियो, तर हाम्रो दिलबाट निक्लेको छैन हाम्रो श्रीमान, मेरो श्रीमान दिलबाट निक्लेको छैन। यो दिललाई कहाँ लग्नु, म कहाँ लग्नु सर? यो श्रीमानलाई म कहाँ बोकेर जानु, अब कहाँ जानु? मैले त्यो उता गाउँमा धनुषा धामतिरबाट मैले यो काठमाडौँमा आएको छु एउटा न्यायको लागि, एउटा न्यायको लागि। यो मेरो श्रीमानलाई मारिदिएछ, हेर्नु न कस्तो छ मेरो श्रीमान। कसैसँग झगडा भएको थिएन मेरो श्रीमानलाई, न कसैसँग दुश्मनी थियो। एउटा त्यो पैसाको कारणले मेरो श्रीमान त्यो पैसा पनि दिएछ उहाँलाई, अनि जग्गा पनि फिर्ता गर्नु भएको छैन उहाँलाई, अनि मारेर पनि फ्यालिदिए। दिनैमा 11 11:30 बजे दिनैमा हत्या गरिदिएछ। मसँग उहाँकोसँग एउटा भिडियो छ, मेरोसँग कति भिडियो छ, कति प्रमाण छ, तपाईँ हेर्नुहुन्छ।
अनि चाहिँ मेरो श्रीमान त्यस्तो मान्छे होइन, कसैको एक रुपियाँ पनि खाएको छैन, अहिलेसम्म कुनै मलाई आएको छैन कि तेरो श्रीमान मेरो पैसा लिएर मरेछ, कोही मान्छे भनिरहेको छैन अहिलेसम्म। दुईटा छोरीको लिएर म कहाँ जानु, छोरा पनि छैन। 31 वर्ष जीवन उजाडिदियो हामीलाई, 31 वर्ष जीवन कहाँ जानु, बाटो अन्धारो पारिदिएछ, कहाँ जानु म, मेरो त बाटो छैन, कहाँ जानु। त्यतिखेर मलाई पनि मारे, मेरो छोरी भनिरहेछ मम्मी पापा तिमी दुइटैजना मऱ्यो भने मलाई कसले राख्छ। मेरो श्रीमानले पनि त्यतिखेर सुनेको थियो। अनि मेरो श्रीमानको आँखा निकालिदियो, यो आँखा निकालेर जिन्दैमा फ्यालिदियो। के गर्नु, हाम्रो श्रीमानको लागि न्याय छैन दाजु। हाम्रो श्रीमानको जिउमा रगत थियो कि थिएन? मेरो श्रीमानलाई काट्दाखेरि मेरो श्रीमानलाई दुखे थिएन, थिएन दुखेको भन्नु न मलाई, दुखे थियो कि थिएन? कि हामी गरिबको जिउमा खुन छैन, खुन छ कि छैन? हामी गरिबलाई न्याय पाउँछ कि पाउँदैन त्यो पनि भन्दिनु न, त्यो पनि भन्दिनु न। अब म बाहिरमा भट्किरहेको छु, कहाँ जानु कहाँ बस्नु, अहिलेसम्म के पनि पाएको छैन हामी। त्यतिकै अपराधीले त्यो जान्छ मारेर दियो फ्यालिदियो, त्यो अपराधीलाई फेरि त्यतिकै साधारण तारिकमा छोडिदियो। त्यही दिन के गर्नु, सधैँ म आशमा बसेको छु मेरो श्रीमानलाई न्याय दिन्छ, न्याय दिन्छ। अहिलेसम्म कोही पनि न्याय दिएको छैन, कोही न्याय दिएको छैन। के गर्नु म, मेरो श्रीमानलाई जिन्दा मार्छु, के गर्नु? मेरो श्रीमानलाई जिन्दा मारिदियो, मेरो श्रीमानले पनि मारेर फ्यालिदियो। के गर्नु, कहाँ जानु म, सबै मेरो जिन्दगी मेटाइदियो। अब एक्लै जिन्दगी कसरी काट्नु त दाजु, कसरी जिन्दगी काट्नु? दुईटा छोरीलाई कसरी म पाल्नु भन्नु न, कसरी म पाल्नु?